नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अनुशासित ढंगले स्रोत व्यवस्थापन गरेर आगामी बजेट ल्याउने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री पौडेलले स्रोत व्यवस्थापन गर्दै त्यसको परिचालन सही रूपमा नगरे अब अप्ठ्यारोमा पर्ने खतरा औँलाए। पौडेलका अनुसार संविधान निर्माणसँगै जनतामा समृद्धि र विकासको आकांक्षालाई पूरा गर्ने दिशामा सरकार अग्रसर हुनेछ। सांसदहरूको भूमिका विधि निर्माणसँगै विकास निर्माणमा समेत रहने पौडेलले बताए।
स्रोत व्यवस्थापनको प्रश्नमा, विकास निर्माणका प्रश्नमा हामी चाहिँ अब एउटा चाहिँ यो बिन्दुमा आइपुगेका छौँ कि यदि हामी अनुशासित ढङ्गले स्रोत परिचालन गर्ने र स्रोत सदुपयोग गर्ने ढङ्गले चाहिँ जान सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले मुलुकलाई आर्थिक रूपमा अप्ठ्यारोमा जान दिनु हुँदैन। त्यसलाई ठिक ट्र्याकमा ढङ्गले, ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। संविधान निर्माणसँगै जनतामा जुन प्रकारको विकासको समृद्धिको आकाङ्क्षा जागृत भएको छ, त्यो आकाङ्क्षालाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीले बजेटलाई यथार्थपरक बनाउन अर्थ मन्त्रालय लागि परेको बताए। उनले धेरै मन्त्रालयहरूले सिलिङ नपुगेको बताउने गरेको भन्दै खर्चको स्थिति कमजोर भए पनि बजेट माग उच्च रहेको उल्लेख गरे।
व्यवस्थापनमा अहिले खर्च हेऱ्यो भने करिब करिब अब 50%को हाराहारीमा छ यतिखेर होइन। तर डिमान्ड बजेटको माग चाहिँ जहिले पनि बढी नै छ। फेरि खर्चमा हाम्रो चाहिँ सुधार हुन सकेको अवस्था छैन, पुरै हामीले खर्च गर्ने अवस्था पनि छैन। एउटा मानसिकतै पनि कस्तो हो भने यतिको बनायो भने कम्तीमा यति यति पर्सेन्ट खर्च हो भने यतिसम्म धान्ला भनेर अलिकति एम्बिसियस।
उनले रकमान्तर गर्नका लागि पनि पहिले ठूलो बजेट माग गर्ने प्रवृत्ति रहेको बताए। बजेटमा तयारी नपुगेका योजनाहरू राख्दा समेत समस्या भइरहेको उनको भनाइ छ।
योभन्दा अगाडिको सरकारका कारण चाहिँ ग्रे लिस्टमा परेको भनेर भन्नुभयो। स्रोत सुनिश्चित नगरिकन बजेट चाहिँ हामीले चाहिँ लिएर आयौँ भनेर भन्नुभयो। राजस्वको चाहिँ एकदम चाहिँ महत्त्वकाङ्क्षी योजना लिएर आयौँ भन्नुभयो। उहाँ त हामीले सुनेको त उहाँ लगायतका मान्छे त योभन्दा अगाडिको बजेटमा पनि बजेट निर्माणको चरणमा पनि धेरै लामो छलफल गर्नुभएको छ नि।
राष्ट्रिय सभा सदस्य अन्य सदस्यहरूले आगामी वर्षको बजेटलाई कार्यान्वयनमुखी बनाउन आग्रह गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले कोभिड-19 र भू राजनीतिका कारण अर्थतन्त्रमा दबाव सिर्जना भएको बताएका छन्। उद्योग वाणिज्य महासंघको साधारण सभामा भण्डारीले चुनौतीलाई सामना गर्दै अर्थतन्त्रलाई लयमा फर्काउन र दिगो आर्थिक विकासको मार्गचित्र कोर्न सरकार दृढ रहेको बताए। उनले उद्योग क्षेत्रको विकास सरकारको उच्च प्राथमिकतामा रहेको भन्दै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने सरकारको नीति रहेको उल्लेख गरे। द्विपक्षीय लगानी सम्झौताको विषय उद्योग वाणिज्य महासंघले उठाउँदै आएकोमा त्यस्तो सम्झौताको खाका मन्त्री परिषदले पारित समेत गरेको मन्त्री भण्डारीले जानकारी दिए। यसैगरी उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले अर्थतन्त्र सुधारका लागि सरकारले गरेको प्रयास सकारात्मक रहे पनि युवाको चाहना पूरा गर्न पर्याप्त नरहेको बताए। उनले देशभित्रै मर्यादित र उच्च ज्याला सहितको रोजगारीका अवसरहरू सिर्जना गर्न नसकेसम्म निराशालाई आशामा बदल्न नसकिने बताए। रोजगारी प्रदान गर्न सरकारको सीमितता रहेको भन्दै अध्यक्ष ढकालले अहिले करिब 5 लाख जनशक्तिलाई सरकारले रोजगारी दिएको उल्लेख गरे। अध्यक्ष ढकालले अर्थतन्त्र सुधार गर्नका लागि निजी क्षेत्रलाई निर्बाध रूपमा काम गर्न दिनुपर्ने उल्लेख गरे। उनले वर्तमान सरकारको मुख्य एजेन्डा नै समृद्ध नेपाल सुखी नेपाली भएको भन्दै मुलुकमा समृद्धि ल्याउनु भनेको सबैले बराबर अवसर पाउनु रहेको जिकिर गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जति धोए पनि सफा बनाउन नसकिने बताएका छन्। नेपाली कंग्रेस बागमती प्रदेशले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले निर्मल निवासमा बसेर उत्पात मचाउने ज्ञानेन्द्रले नारायणहिटी दरबारमा बसे भए के गर्थे होला भन्दै प्रश्न गरे। राजावादीहरूको आन्दोलनको केही परिवर्तन गर्न नसक्ने थापाले दावी गरे।
कंग्रेसले स्थापना कालदेखि नै राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भनेको र 2046 सालको जनआन्दोलन सफल भएपछि संवैधानिक राज संस्था राखिएको बताउँदै महामन्त्री थापाले ज्ञानेन्द्रको व्यवहारमा आफूहरू लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा जान बाध्य भएको बताएका छन्।
नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कांग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होला नि?
अनुभवका आधारमा परिपक्व निर्णय गरेर यो व्यवस्थामा पुगिसकेको भन्दै अब पुरानो अवस्थामा फर्कन असम्भव रहेको उनको भनाइ छ। जनताले छानेका प्रतिनिधि देश चलाउन सक्षम रहेको थापाले बताए। लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न ठाउँमा वर्षासँगै हावाहुरीले विद्युत र टेलिफोन सेवा अवरुद्ध भएको छ। कर्णालीमा गैराती आएको हावाहुरीले रुख ढल्दा विद्युत र टेलिफोन सेवा बन्द भएको छ। कोहलपुर सुर्खेत 33 केभी र पश्चिमको कुइने बाबिया चोर वीरेन्द्रनगर 33 केभी लाइन अवरुद्ध भएको विद्युत प्राधिकरण सुर्खेत वितरण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कोहलपुर सुर्खेत 33 केभी प्रसारण लाइन सुर्खेतको रामघाटसम्म मात्र सञ्चालनमा आएको छ। विद्युत सेवा अवरुद्ध हुँदा टेलिफोन सेवा सञ्चालन गर्न कठिनाई भएको नेपाल टेलिकमको प्रदेश कार्यालय सुर्खेतले जनाएको छ। यता वर्षासँगै आएको पहिरोले कालीकोट र सल्यानमा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। कालीकोटको 50 झरना गाउँपालिका 8 जाजरकोटमा पहिरो खस्दा सुर्खेत हुम्ला सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। ठूला ढुङ्गासहितको पहिरो खसेर सडक अवरुद्ध भएको र डोजर प्रयोग गरेर खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। यसैगरी सल्यानको बनगाड कुपिण्डे नगरपालिका 11 धारापानीमा खसेको पहिरोले जाजरकोट सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। सल्यानकै कपुरकोट गाउँपालिका 3 मा खसेको पहिरो भने पन्छ्याएर यातायात आवागमन सुचारू बनाइएको छ। रुकुम पश्चिमको सुमीकोट नगरपालिका 11 पितृवाङ खोलामा आएको बाढीले अवरुद्ध भएको राप्ती राजमार्ग पनि खुलाइसकेको प्रहरीले जनाएको छ। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिमा प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको प्यानल निर्वाचित भएको छ। नेकपा एमाले र नेपाली कंग्रेस निकट कानून व्यवसायीको प्यानल लोकतान्त्रिक, प्रगतिशील, पेसागत, राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहको क्लिन स्वीप गरेको हो। अध्यक्षमा मिश्रले प्रतिद्वन्द्वी माओवादी निकट व्यावसायिक कानून व्यवसायी समूहका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई फराकिलो मतान्तरले पराजित गरेका छन्। यस्तै महासचिवमा मिश्र प्यानलकै केदार प्रसाद कोइराला निर्वाचित भएका छन्। श्रेष्ठ प्यानलका राष्ट्रिय स्वतन्त्र पार्टी निकट कानून व्यवसायी एगेमणि नेउपानेलाई पराजित गर्दै कोइराला महासचिवमा निर्वाचित भएका हुन्। मिश्र समूहबाटै उपाध्यक्षहरूमा कोशीबाट पद्म प्रसाद लिम्बू, मधेसबाट अजय शङ्कर झा, बागमतीबाट तेजबहादुर रावल, गण्डकीबाट भूपेन्द्र खनाल, लुम्बिनीबाट कृष्ण प्रसाद पोखरेल, कर्णालीबाट विवश कुमार बस्नेत, सुदूरपश्चिमबाट सिद्धराज ओझा र महिला उपाध्यक्षमा सरस्वती श्रेष्ठ विजयी भएका छन्। 11औं राष्ट्रिय स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलन काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा स्वास्थ्य, जलवायु र जनसङ्ख्यामा परिवर्तन, दिगो र समानतामूलक भविष्यका लागि उत्थानशील स्वास्थ्य प्रणाली भन्ने विषयमा बहस र छलफल हुँदैछ। सोल्टी होटलमा आयोजित सम्मेलनको उद्घाटन शिक्षा मन्त्री विद्या भट्टराईले गरिन्।
उनले स्वास्थ्य क्षेत्रमा भएका तथ्यका आधारमा नीतिगत सुधारका काम हुने बताइन्। स्वास्थ्य र जनसङ्ख्या क्षेत्रमा अनुसन्धानलाई प्रवर्धन गर्नु, प्रसारणमा आधारित निर्णय प्रक्रियालाई सुदृढ गर्नु, वैज्ञानिक अनुसन्धानकर्ता तथा नीति निर्माताहरूबीच समन्वय र सहकार्यलाई थप मजबुत बनाउनु सम्मेलनको मुख्य उद्देश्य रहेको परिषदले जनाएको छ। सम्मेलनमा 1000 स्वदेशी र 100 भन्दा बढी अन्तर्राष्ट्रिय सहभागीहरूको उपस्थिति रहेको छ, जसमा भारत, चीन, बेलायत, स्विजरल्यान्ड, जर्मनी, अमेरिका लगायतका देशका विज्ञहरू सहभागी रहेका छन्। सम्मेलनमा स्वास्थ्य सम्बन्धी विभिन्न अनुसन्धान प्रतिवेदन सार्वजनिक गरिनेछ। राँके जुलुस निकालेको आरोपमा प्रहरीले 24 जनालाई काठमाडौँबाट नियन्त्रणमा लिएको छ। राँके जुलुस निकालेका सहकारी पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिल राज बोहराले केही व्यक्तिलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। नियन्त्रणमा लिएका व्यक्तिलाई तत्काल रिहा गर्न सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले माग गरेको छ। नियन्त्रणमा लिएका व्यक्तिलाई हिरासतमा राखेर अमानवीय व्यवहार गरिएको भन्दै अभियानका सचिव एक नारायण श्रेष्ठले विज्ञप्ति निकालेर आपत्ति जनाएका छन्। उनका अनुसार माइतीघरबाट 11 जना र बालाजु क्षेत्रबाट 13 जनालाई नियन्त्रणमा लिएको हो। सबैलाई बिना शर्त रिहा गर्नु, शान्तिपूर्ण आन्दोलनलाई दमन नगरी वार्ताका माध्यमबाट समाधान गरिनुपर्ने र पीडितहरूलाई न्याय दिन सरकारले समाधानको बाटो खोज्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। नेपालका 4 जिल्लाबाट 2 भारतीय नागरिक सहित 9 जना लागु औषधलाई पक्राउ गरेका छन्। बर्दियाबाट 4, ललितपुर र 12बाट 2-2 जना तथा उदयपुरबाट 1 जना गरी 9 जना पक्राउ परेका हुन्। बर्दियाको कुसुम्बा घाटबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम 30 मिलिग्राम, नगद 3600 र मोबाइल 2 थानसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। ललितपुरको धोबीघाटबाट पनि लागु औषध सहित 2 जना पक्राउ परेका छन्। यसैगरी उदयपुरको भचुवा बस्ने 21 वर्षीय दिवस विकलाई पनि प्रहरीले लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ करिब 240 मिलिग्राम सहित पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रामपुर ठोस्किलाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस्तै बाराको घोडासाहानबाट पनि 2 जना पक्राउ परेका छन्। उनीहरूमाथि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि लगाइएका उच्च भन्सार दर कार्यान्वयनका लागि 90 दिन रोक्ने बताएका छन्। ट्रम्पको घोषणासँगै अब धेरै देशलाई 3 महिनाका लागि 10% मात्र शुल्क लागू हुने भएको हो। ट्रम्पले कर नीतिमा लचकता देखाएको भन्दै विश्लेषकहरूले अमेरिकाले धेरै देशसँग राम्रो व्यवहार गर्न थालेको टिप्पणी गरेका छन्। तर चीनसँग भने व्यापार युद्ध बढ्ने खतरा कायम रहेको उनीहरूको भनाइ छ। यसैबीच राष्ट्रपति ट्रम्पले चीनमाथि अहिलेसम्मकै उच्च 125% भन्दा बढीको भन्सार करको घोषणा गरेका छन्। नयाँ कर नीतिको घोषणासँगै ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग वार्तामा बस्ने तयारी भएको पनि खबरमा उल्लेख छ। व्हाइट हाउसमा आयोजित कार्यक्रममा ट्रम्पले चीन तथा अरू कुनै दोस्रो देशसँग अतिरिक्त करबारे निष्पक्ष सम्झौता गरिने बताएका छन्। नेपाल सुपर लिग एनएसएलमा आज ललितपुर सिटी एएफसी र एएफसी चितवन खेल्दैछन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने खेल बेलुका 6 बजे सुरु हुनेछ। अहिलेसम्म 3 खेल खेलेको चितवन 2 जित र 1 बराबरीसँगै 7 अङ्कका साथ शीर्ष स्थानमा छ। यस्तै समान खेलमा 1 जित र 2 बराबरी खेलेको ललितपुर 5 अङ्कका साथ दोस्रो स्थानमा छ। तेस्रो संस्करणको एनएसएल फुटबलमा ललितपुर, काठमाडौँ, पोखरा, बुटोल, लुम्बिनी, धनगढी, झापा र चितवन गरी 7 टोली सहभागी छन्। प्रतियोगिताको फाइनल खेल वैशाख 13 गते हुनेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।